रोलर चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। यो एकपल्ट ठिक्कै यतिको सानो होइन, चटक्क झोलामा बोकेर ओरेर। ल है ल ल। चाबे भाइ चाहिँ इन्डिया गएको थियो, इन्डियाको एक्सपिरियन्स भन न अलिकति। तिमीले गर्दा पनि हो त।
होइन दाइ, मैले
यहाँ सब हम्किँदै यसरी।
कस्तो कमजोरी देखेको। काजु काजु कहाँ छ काजु?
के बोले भाइ? अब के बोले? के बोले? के छ?
भएर यता आइज न।
यति धेरै माया गर्दैछ आम
चल बस, रुलाएगा क्या?
बरालले यति धेरै।
यो लङ रेन्ज, ओ यो राम्रो पास, लामो खेलिदिए त्यहाँ। यो पनि अवसर हुन सक्छ। निरज कार्की, भुवन बस्नेत, ओ मनिष लिम्बूको यो लङ रेन्ज सट, त्यो राम्रो। Sujan Magar, what a save, what a save त्यहाँ।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै छ र आज हाम्रो चाहिँ सेमी फाइनल म्याच छ केराबारी एफसीसँग। र म चाहिँ यहाँ रेडी भएर अब ग्राउन्ड जान आँटेको छु। केटाहरू चाहिँ आउँदैछ झापाबाट, चापे अभिषेकहरू बराल भएर आउँदैछ। म पनि यहाँबाट जाँदैछु। अहिले चाहिँ यहाँको 2 बजिरहेछ, घाम यस्तो छ। ल यहाँबाट लाग्यो यता हुन्छ है फेरि भाइहरूलाई मेरो भ्लगमा। तिम्रो ल हाम्रो बराल भाइको आँखामा चाहिँ किस हानिदिएको कि किराले किस हानिदिएको, त्यही पनि यस्तो भएर पनि खेलिरहेछ है पुरै। किल्ली पनि यस्तो छ हाँसो। ल लुङ्गा मैले जिस्केर भनेको त्यो अन्यथा नसम्झिनु होला है। यो लुङ्गाले रिजेदेखि नै भनेको होइन नि, फेरि त्यो जिस्केर भनेको, त्यस्तै कताले माग्यो अनि त्यही भएर भनेको, नरिसाउनु है तपाईँ चाहिँ। फेरि मलाई त्यहाँ कागरभित्ता आउँदा तपाईँले चुप्पिहाल्नुहुन्छ, म सकेँ त नि, त्यसो नगर्नु है लुङ्गा। गर्मी छ आजको दिन पनि यस्तो गर्मी। भाइहरू चाहिँ झापाबाट आउँदा आउँदै दमकमा चाहिँ पानी परेछ, पानी परेर चाहिँ केटाहरू स्टिल आएछ क्या, यता पनि पानी परेछ भनेर। तर यता चाहिँ उल्लारीदेखि पानी नै थिएन, उता चाहिँ झापातिर चाहिँ पानी परेर लोद भएर भाइहरू चाहिँ यहाँ आइसकेको छ। अनि यहाँ भाइ पनि पानीले भिजेर नुहाएर हाम्रो भाइ प्रशान्त भाइ, अनि केटाहरू यहाँ पुरै भिजेर। भाइ हिजो हाम्रो चाबे भाइ चाहिँ इन्डिया गएको थियो, इन्डियाको एक्सपिरियन्स भन न अलिकति, कस्तो गर्मी छ भनिदेऊ न।
दाइ म हेर
को को को
दाइ अस्ति मोबाइल अनबक्स गरेँ, कस्तो हिट छ त हेर्नु न त्यो भ्युजहरू। चाबे दाइले त हट्के को हो त?
हो, तिमीहरूले गर्दै हो भ्युज बढेको, तिमीले गर्दा पनि हो त, यहाँ सबैले गर्दा हो।
होइन दाइ, मैले
बरालले गर्दा हो भ्युज बढेको।
गर्मी होला है इन्डियामा पनि बहुत।
इन्डियामा लास्टै
100जनालाई त बराल दाइले सेयर गरेर
हाँ
40 डिग्री।
दाइले बराल दाइले अनि कति हजारजना फ्रेन्ड थियो होला, सबलाई सेयर हान्दैछन् चाबे दाइको त्यो भिडियो।
यतिको गर्नुपर्छ है दाइको लागि, यति गर्नुपर्छ यहाँ।
होला भ्युज त त्यहीबाट गयो।
यो त यसको 1000 भ्युज उसले नै
यस्तो
अनि साथीको साथीले साथीको साथीले पढ्दा त अनि
बनाइदिएको मेरो।
ल है ल ल
एकजनालाई 5 चोटि सेयर गरिदिँदो रहेछ।
हेर्ने पर्ने बाध्यता नि।
कसरी त्यत्रो भ्युज आयो?
ल। गेमभन्दा अगाडि चाहिँ यस्तो गर्मी छ यहाँ देख्न सक्नुहुन्छ, पसिनाले
श्रीलङ्का हौ यो कसले भएको?
श्रीलङ्काले
पुरै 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 गर्मी यस्तो छ।
जितेको चाहिँ
4 दिन 5 दिन भइसक्यो यतातिर पूर्वतिर यस्तो गर्मी छ, अरू ठाउँमा कस्तो छ कमेन्ट गर्नु होला गर्मी कस्तो छ। यहाँ केटाहरू हम्किँदै यसरी
सबैले हारेर त्यही त श्रीलङ्काले मात्रै क्या।
गेम अगाडि हावा
ल पुरै गेम अगाडि हावा खाँदैछ हाम्रो भाइले, यहाँ पुरै बसिरहेछ यसरी हाम्रो केटाहरू।
साउथ एसियामा श्रीलङ्काले भुटानले 2-1 हार्यो।
यता प्रोफेसनल प्लेयर उरौको पेट लाग्दै।
अभिषेक बराल भाइको कहाँबाट आएको यो सामान, कहाँबाट?
यसले ल्याइदिएको।
बहिनीले अनि इन्डियाबाट उसको भन्दा बरालको सामान धेरै
आमा उसको धेर छ त सामान। आमा बाहिर बाफ्रे, ब्रान्डेड मात्रै लाउँछ बाबाले फेरि, नाइकी त्यो एडिडास पुरै छ, राम्रो छ।
नजिक हो कि होइन? बहिनीले इन्डियाबाट आउँदाखेरि
धेरै चाहिँ चिक्सहरूलाई गिफ्ट दिँदो रहेछ।
ल है ल ल
खत्म, bye bye, tata, good bye, गया।
यतिको चाहिँ
हो हो त्यो चाहिँ हो।
भिडियोमा पेलो त यार।
जिगो कस्तो कमजोरी देखेको। काजु काजु कहाँ छ काजु?
ल्याइदिनुहोस् भने।
ओ एक्सट्रिम हान त जिगु जिगु।
ओ ए ओए ल्याउ न त्यो एक्सट्रिम जुसहरू दिएको एउटा बनाउनु। ओए ल्याउ त जुस भाइ, एउटा जुस। मेरो जिगो कमजोर भएर यता आइज न, जुस दिएर म खुवाइदिन्छु पनि।
छिटो छिटो छिटो।
ल माया है यो चाहिँ जिगुलाई यति धेरै माया गर्दैछ आम, परालले यति धेरै माया गर्दैछ भाइलाई।
मेरो जिगो कमजोर
लु है लु, यतिको हुनुपर्छ साथीभाइमा चाहिँ।
देख्दै खुट्टाहरूमा चाहिँ कर्साइसक्यो अरे।
ल अब रेडी हुँदैछौँ है हामी चाहिँ आफ्नो जर्सी नम्बर टिपेर लगाउने तर्करमा। मेरो चाहिँ 18 अनि अरू केटाहरूको यहाँ छ, केटाहरू रेडी टु। अब चाहिँ हामी चाहिँ सबैजना यसरी
सक्स ल्याएको, ओ सक्स ल्याऊ।
आफ्नो जर्सी लगाउनु हुँदैछ। अनि यहाँ सक्स पनि यसरी।
नकाटेको कसरी डुरान्डलाई अपडाउन उयो गर्न स्कुल बस क्या,
लाइसेन्स छँदैछ होइन?
स्कुल बस जिम्मा दिएर पढाउने हुन्छ। त्यसको लाइसेन्स छ त सबै।
भाइ ट्रेनको झिक्छ जस्तो छ, ट्रेनको भिडियो मात्रै हेरेको हेरेको।
यता बरललाई चाहिँ नदेखाउनु नि त भिडियो।
ला दाइ नदेखाउनु न।
कसरी
यो गेम पछि जान्छ जिगो, शनिबार गेम हो नि त फाइनल यहाँ, त्यही भएर आइज।
शनिबार यहाँ फाइनल
ए भाउजू त्यही हुन्छ
हाम्रो दाइहरू चाहिँ रेडी हुँदै हुन्छ।
जिगो जानु।
ग्राउन्डमा त्यो बलसँग उयो गरेको फोटोसुट कस्तो बल बेतनामा अनि
अँ हो जिगो। अब उयो बिस्तारै गर्नु।
विवेक पौडेल दाई हाम्रो, चापे दाई, अभिषेक दाई
हाम्रो चाबे भाइले चाहिँ
यस्तो प्रोफेसनल छ यस्तो खेपहरूमा होइन।
चापेको चाहिँ होइन है फेरि रोलर। मेरो होइन है,
रोलर चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। यो अस्ति पनि देखाएको थिएँ हाम्रो यो प्रसन्न भाइको रोलर चाहिँ।
प्रोफेसनल उता कहाँ किनेको भाइ?
ए हेर्नु पुरा भिडियोमा
दराजमा। ला अब चोर्नु पनि अब।
ल हेर्नु सक्नुहुन्छ, ठिक्क बोकेर खै एकपल्ट ठिक्क यतिको सानो होइन, चटक्क झोलामा बोकेर ओरेर मजाले हल्का लाइट तरिकाको।
चापे गर न एकछिन दाइ, हेर्नु न चापेले गरेको भिडियोहरू यसरी गर्नुपर्छ दाइ।
होइन ट्युटोरियल खुट्टा यसरी बङ्गाउनु पर्छ त्यो सिमको लागि त्यस्तो।
ल है ल ल।
रेडी हुँदै हुन्छ यहाँ। अभिषेक दाई रेडी हुनु भइसके। यहाँ अरू डुम खेल्न थालिसक्यो भाइहरू उतापट्टि। पूर्वतिर चाहिँ डुमै भन्छ, अब अरूतिर चाहिँ के भन्छ थाहा छैन। यता केराबारी पनि रेडी भइसक्यो यहाँ। सेमी फाइनल हो बेलबारी र केराबारीको। अनि यस्तो अहिले चाहिँ स्ट्रेचिङहरू हुँदैछ, राजकुमार दाइले गराउँदै हुन्छ अरूलाई। उहाँ किपरहरूको पनि हुँदैछ।
हेलो प्रतियोगिता 2022। यस्तै गरी केराबारी फुटबल क्लबको प्लेइङ 11, जर्सी नम्बर 1मा गोलकिपर सन्दीप लिम्बू, जर्सी नम्बर मगर, जर्सी सब्सटिट्युटमा पवन बस्नेत, म्यानेजर सागर गुरुङ। यो पहिलो सेमी फाइनल खेल सुरु भइसकेको छ। नितेश लिम्बू, विक्रम, श्याम खुलाल बस्नेत पनि हामीसँग जोडिरहनु भएको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ? मौसम, यो राम्रो पास, अझ 7का निरज कार्की, निरज खेलिदियो त्यहाँ फेरि पनि, अब पनि आशिष चापागाई, त्यो राम्रो क्लियर गर्दै नितेश लिम्बू फल गर्न पुगे। यो long range, oh what a beauty सुमनका लागि।
छ। विवेक पौडेल यो फ्री किक, ओ लिम्बू विकास अब भने निरजले खेलिदिए त्यहाँ मौसम लिम्बूको लागि। राइट फ्लाङ्कमा मुभ गर्दै त्यहाँ निरज कार्की, त्यो राम्रो डिफेन्डिङ त्यहाँ युनिस मगर खेल्ने विकासका। अब भने युनिस मगर, मनिष लिम्बू, सञ्जय लिम्बू बलमा, सञ्जय लिम्बू, नितेश लिम्बू, युनिस मगर केही ढिला गर्न पुग्यो त्यहाँ युनिस मगर। यो भने काउन्टर एट्याकमा अब बेलबारी फुटबल क्लब अझ छका विवेक पौडेल राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै त्यहाँ विवेक, यो क्रस केही ढिला गर्न पुग्यो त्यहाँ सुमन मगर, मनिष लिम्बू, विक्रम खेलिदिए त्यहाँ अभिषेक गुरुङका लागि। जसमा चारका विशाल दर्जी, अझ पनि बलमा विशाल, यो अवसर हुन सक्छ आशिष चापागाई, त्यो पास दिन चाहन्थे त्यहाँ मौसम। काउन्टर एट्याकमा बेलबारी फुटबल क्लब अभिषेक गुरुङ बलमा, यो राम्रो पास हुन सक्छ मौसम लिम्बूका लागि। मौसम लिम्बू, यो राम्रो पास विवेक पौडेल खेलिदिए त्यहाँ निरज कार्की, यो सट सुमन श्रेष्ठ, त्यो राम्रो डिफेन्डिङ त्यहाँ कुनै पनि मौका बनाउन दिएन भुवन बस्नेतलाई। यो राम्रो पास ओ दिपेश उरौका लागि टिम क्याप्टेन, यो भने राम्रो पास जर्सी नम्बर 7 का निरज कार्की, आशिष ओ पौडेल, यो फ्री किक बाट बल अगाडि बढाउँदै त्यहाँ मनिष, अझ पनि बलमा मनिष लिम्बू, सङ्गीत तामाङ, यो क्रस नितेश लिम्बू, त्यो हेडर प्रशान्त लोकचन, यो राम्रो मुभ बनाउँदै त्यहाँ प्रशान्त लोकचन, मौसम, यो त्यहाँ विक्रम लिम्बू, मौसम खेलिदिए त्यहाँ अभिषेक गुरुङका लागि। अझ पनि बलमा अभिषेक, बल स्विच गर्दै यहाँ राजकुमार राई, बेलबारी फुटबल क्लबका क्याप्टेन। यस्तै गरी प्रशान्त लोकचन, फेरि पनि बलमा प्रशान्त खेल्दै यहाँ टिम क्याप्टेन राजकुमार राईका लागि। ब्रिगेड बोइज फुटबल क्लबका पनि क्याप्टेन राजकुमार राई। उरो बलमा निरज खेलिदिए राजकुमार राईका लागि। प्रशान्त लोकचन, त्यो बल फेरि पनि बलमा प्रशान्त, लुज गर्न पुग्यो प्रशान्त। माइकमा प्रब्लम आइरहेको छ भनेर कमेन्ट गरिरहनु भएको छ। मौसम लिम्बू, मौसमको पास प्रशान्त लोकचन फ्लाङ्कमा खेलिदिए त्यहाँ विशाल दर्जीका लागि यो क्रस, अनि त्यस लिम्बू लामो खेलिदिए त्यहाँ। यो भने अवसर हुन सक्छ निरज कार्की, ओ साउन्डमा केही प्रब्लम आइरहेको छ। दोस्रो हाफमा हामी यो मिलाउनेछौँ। मौसम लिम्बू अझै पनि बलमा, मौसम त्यो बल क्लियर गर्दै त्यहाँ यो लङ रेन्ज सट युनिस मगर, यो फ्री किक, ओ यो मिस्टेक विवेक पौडेल, मौसम लिम्बू, ओ यो राम्रो पास त्यहाँ आशिष चापागाई, आशिष अझै पनि बलमा आशिष, मौसम लिम्बू खेलिदिए त्यहाँ प्रशान्त लोकचन्दका लागि, त्यो पनि राम्रो क्लियर गरे त्यहाँ युनिस मगरले। भने बलमा भुवन बस्नेत बल फेर्ने तयारीमा थिए तर राजकुमार राई, प्रशान्त लोकचन्द, यो राम्रो पास निरज कार्की, आशिष चापागाई यो कर्नर किक प्रहार गर्दै त्यहाँ को खेल समाप्त भइसकेको छ, दोस्रो भइसकेको थियो त्यहाँ। यो राम्रो पास मौसम अझै पनि, ओ प्रशान्त लोकचन्द खेल्ने आशिष चापागाईका लागि, विक्रम, विशाल दर्जी, विवेक पौडेल त्यो मिस पास, अब भने भुवन बस्नेत यो राम्रो मुभ बनाउँदै त्यहाँ भुवन बस्नेत, ओ यो सट, विवेक पौडेल यो राम्रो पास हुन सक्थ्यो तर यो अवसर त्यहाँ यो सट डिफ्लेक्ट भयो त्यहाँ, त्यो राम्रो डिफेन्डिङ ब्लक गरिदिए त्यहाँ राजकुमार राईले, त्यो फ्लिक हेडर त्यहाँ राजकुमार राई त्यो भने राम्रो डिफेन्डिङ गरिरहेको छ यहाँ। यो भने राम्रो मुभ सुजन मगर त्यहाँ स्लिप हुन पुगे, केही इम्प्रुभमेन्ट देख्न पाइयो हामीले। सुजन मौसम लिम्बू, मौसम फेरि पनि यो राम्रो अवसर हुन सक्छ भुवन बस्नेत, ओ त्यो राम्रो सेभ त्यहाँ गोल, यो भने अवसर हुन सक्छ खेल। सञ्जय लिम्बूको क्लियर, अझै पनि बलमा आशिष चापागाई, यो header Bhuwan Basnet, oh what a so bicycle kick थियो त्यहाँ आशिष चापागाई, विकास परियार, आशिष चापागाई खेलिदियो यहाँ, त्यो मिस प्रशान्त लोकचन्द, विवेक पौडेल यो हेडर, सङ्गीत तामाङ, फेरि पनि बलमा विवेक पौडेल, आशिष चापागाई काउन्टर एट्याकमा यहाँ बेलबारी फुटबल क्लब इजी। यो राम्रो पास निरज कार्की, यो पनि अवसर हुन सक्छ त्यहाँ प्रशान्त लोकचन्द, राजकुमार राई, त्यो राम्रो डिफेन्डिङ, यो पनि अवसर हुन सक्छ त्यहाँ। फेरि पनि बलमा निरज कार्की राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै त्यहाँ, ओ त्यो राम्रो सेभ, फेरि पनि सङ्गीत तामाङ त्यहाँ रेस्क्यु गर्दै What a free kick throw in लिँदै मनिष लिम्बू, अझै पनि बलमा मनिष लिम्बूको यो लङ रेन्ज सट, त्यो राम्रो सेभ त्यहाँ गोलकिपर फेरि पनि। यो राम्रो मुभ, यो राम्रो पास, मौसम लिम्बू, अवसर छ यहाँ खेलमा गोल गर्ने। मौसम लिम्बू अझै पनि यो राम्रो सेभ फेरि पनि कर्नर किक प्रहार गर्दै त्यहाँ आशिष चापागाई, यो राम्रो सेभ गोलकिपर सन्दीप लिम्बू। यो पनि काउन्टर मुभमा Sujan Magar, what a save, what a save त्यहाँ, what a beautiful tackle थियो त्यहाँ टिम क्याप्टेन राजकुमार राई। मौसम पानी परिरहेको छ, गोलकिपर अगाडि बढेर बललाई क्लियर गर्दै त्यहाँ सन्दीप लिम्बू। यस्तै गरी यो खेलको 90 मिनटको समय सकिसकेको छ भने अब भने ट्राइब्रेकर मार्फत खेल फाइनलमा कुन टिम प्रवेश गर्नेछ त्यो भने डिसाइड हुनेछ। अभिषेक गुरुङ भर्सेस सन्दीप लिम्बू। ओ या रह्यो गोल, यो जर्सी नम्बर 6 का सञ्जय लिम्बू, रह्यो गोल, रह्यो गोल।
आजको म्याच चाहिँ हामीले जित्नु सफल भयौँ। अनि आजको म्यान अफ the match बाबा यता हेर त, आँखा यस्तो भएर पनि के भयो त?
एकछिन दाइ नाङ्गै छु।
यो ज्यानले त कतिजना ढलेको छ यता।
स्यात दाइ यस्तो नदेखाउनु न, कस्तो मिला हुन्छ, बस्नु यहाँ जर्सी लाउँदैछु।
आज जित्यौँ ल, ट्याकल लु यस्तै हो, आज चाहिँ यस्तै भयो।
दाइको ट्याकल बवाल यार लास्ट यार।
अब पिल्सेको क्या, पिल्सेको ए
पल्टेको कि उयो चाहिँ भएको पिल्सेको थियो। ट्याकलले खुट्टा पल्ट्यो कि भन्ने बबल ट्याकललाई त यार रिकभर गरिदिनु यार।
यस्तै पिल्स्यो।
अनि त्यो ट्याकल हानेको डेन्जर भइहाल्थ्यो दाइ। मेरो रिकभर गरिदिनु भयो।
डेन्जर हुन्थ्यो होला। धेरै समय पछाडि बेलबारी फाइनलमा पुगेछ, चापेले गोल हानेको छ, झन्डै क्या झन्डै। ल अब नि फाइनलमा चापे भाइ फाइनलमा 2 गोल हान्नु पऱ्यो है। ल केटा, ल केटा, अब तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो होला कृपया सुझाव सल्लाह दिनु होला। र अनि आजको हाम्रो चाहिँ सेमी फाइनल म्याचमा चाहिँ टाइम 40-40 खेलाएको थियो। अनि रात परेर चाहिँ हामी पेनाल्टी चाहिँ यस्तो भयो कि अब हेर्नु थाहा पाउनु भयो होला कसले जित्यो कसले जितेन थाहा भएन होला तपाईँहरूलाई। फाइनल्ली हामीले चाहिँ फाइनल पुगेको छौँ ट्राइब्रेकरमा जितेर। अनि यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। See you my next vlog.